Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
मेरो आवाज सुन्नुहुन्छ होला है?
एकदम ठिक छ, एकदम।
ओके सर, हुन्छ, हवस् सर। विशेष गरेर है आजको जुन चाहिँ यो साप्ताहिक है जुन चाहिँ शून्य मेडिटेसन जो चाहिँ सरले धेरै अगाडिदेखि गरिराख्नु भएको छ र यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार अनि ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। र जति पनि देश विदेशबाट जोडिनु भएको छ है, जो चाहिँ तपाईँ हामी एउटै परिवार भएर हामी केही क्षणको लागि है धेरै समय लिँदैनौँ हामी है शून्य मेडिटेसनको लागि, र हजुरहरूले एकदमै एकाग्रचित्त भएर बस्नुहोस् होला है, एउटा निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमलाई सरले एउटा सञ्चालन गरिराख्नु भएको छ धेरै अगाडिदेखिको, धेरै अगाडि भन्दा पनि 2 साल भइसक्यो है। र हजुरलाई पनि एकदमै अन्तर्हृदयदेखि सम्मान पनि गर्न चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। सकारात्मक सोचको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले दिन प्रतिदिन जुम मिटिङ है धेरैवटा क्लासहरू सिक्ने मौका पाइरहेको छौँ, प्लस हाम्रो एउटा शून्य मेडिटेसन जो चाहिँ हर बिहिबारको दिन सरले एउटा इन्तजाम गरिदिनु भएको छ, जसमा चाहिँ तपाईँ हामीले मेडिटेसन सिक्ने एउटा मौका पाइरहेको छौँ। र विशेष गरेर है हजुरहरूको कतिजना नयाँहरू हुनुहुन्छ है, र हुन त नयाँ भन्दा पनि धेरैजनाले शून्य मेडिटेसनको बारेमा जो चाहिँ अहिले नेटबाट पनि पाइराख्नु भएको छ है, सिकिराख्नु भएको छ। र त्यसमध्येमा चाहिँ जो मैले पनि जो धेरै जान्ने भएर चाहिँ होइन, तर जति हामीले डाक्टर लिम सेजिनबाट सिक्यौँ बुझ्यौँ होइन, त्यो चाहिँ तपाईँहरू माझमा हामीले सेयरिङ मात्रै गर्न चाहेको, हामी धेरै जान्ने भएर चाहिँ तपाईँहरूलाई सिकाउन खोजेको होइन है। फेरि तपाईँले जति बुझ्नुहुन्छ त्यो फेरि अरू कसैलाई पनि तपाईँले सेयरिङ गर्नु सक्नुहुन्छ, जसमा कि जो चाहिँ डाक्टर लिम सेजिनको कन्सेप्ट छ नि, उहाँको सोच छ नि, विश्वभरि नै जति पनि हाम्रो डिएक्सन परिवारमा चाहिँ शून्य मेडिटेसन को बारेमा बुझेर जानेर आफ्नो के भन्छ लाइफमा सुरु गर्ने है, हर दिन प्र्याक्टिस गर्ने भनेर उहाँको सोच छ। त्यो चाहिँ एउटा थप जस्तै तपाईँहरू हामीबाट चाहिँ अलिकति मतलब सहयोग मिल्छ भन्ने मात्र हो यो होइन। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर मेडिटेसन गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, तपाईँ हामी अहिले 21औं शताब्दीमा चाहिँ तपाईँ हामी यति विघ्न बिजी छौँ, तपाईँ हामी आफै विचार गरौँ है, बिहानदेखिको बेलुकासम्म यति विघ्न बिजी छ कि जो चाहिँ मान्छेहरू यति साह्रो दौडभाग आफ्नो आफ्नो काममा बिजी भइरहेको छ। अनि अर्को कुरा के हो भन्दाखेरि बिजी व्यस्त भएको कारणले गर्दाखेरि हाम्रो मेमोरी ब्रेनले चाहिँ रेस्ट गर्नै पाएको छैन होइन। त्यसैले गर्दा पनि अहिले हामीलाई नभई नहुने नबुझी नहुने कुरा चाहिँ मेडिटेसन पनि भएको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हामीले लाइफको अर्थ, जिन्दगी के हो होइन, जिउनु कसरी हो भन्ने कुरा त्यसको महत्त्व नै नबुझी तपाईँ हामीले आफ्नो लाइफ जिरहेको छौँ होइन, जस्तै हामीले बिताइरहेको छौँ भनेपछि तपाईँ हामीले चाहिँ यसबाट चाहिँ यति यो कुरा बुझ्न सकिँदो रहेछ, जति पनि ज्ञानीहरू छन्, जति मान्छे सक्सेस भएको छ, उनीहरूले मेडिटेसन पक्कै पनि गर्नु भएको छ होइन। त्यसैले गर्दाखेरि डाक्टर लिम सेजिनले चाहिँ 10 वर्षको उमेरदेखिको आफूले गरिरहेको जुन चाहिँ मेडिटेसन चाहिँ तपाईँ हामी माझमा ल्याइदिनु भएको छ, जो चाहिँ हामीलाई पनि होइन एउटा अवसर मिलेको छ, जो चाहिँ के हो भन्दाखेरि चाहिँ डाक्टर लिमले यत्रो सालमा होइन शून्य मेडिटेसनबाट चाहिँ के बुझ्नुभयो भन्दाखेरि चाहिँ जति पनि तपाईँ हाम्रो अहिले केमिकल्स युक्त खाना खाएको कारणले गर्दाखेरि मान्छेहरू अनहेल्दी त भएको छ होइन, त्यो सँगसँगै दिमाग पनि ह्याङ भइरहेको छ। त्यसलाई चाहिँ एक त शरीरको लागि चाहिँ के छ, हाम्रो लागि फुड सप्लिमेन्ट छ, आरजिजेल छ, स्पाइरुलिना छ होइन, यति राम्रो हामीले यो खाइरहेको छौँ। त्यो सँगसँगै हाम्रो माइन्डको लागि त के चाहिँ छ होइन, डाक्टर लिम सेजिनको कन्सेप्ट के हो भन्दाखेरि तपाईँको 2050सम्म चाहिँ जति पनि संसारमा मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के बनाउने, हेल्दी बनाउने होइन, सम्पन्न बनाउने। एकदमै मानिसहरू चाहिँ के गरिबी पनि भइरहेको छ भन्ने खालके उहाँको सोच थियो, जो चाहिँ पुरा भइरहेको छ। त्यो सँगसँगै चाहिँ डाक्टर लिम सेजिनले के गर्नुभयो, अब त्यो पुरा हुँदै जाँदाखेरि मान्छेलाई पैसा रुपियाँ होइन, स्वास्थ्य मात्र भएर पनि हुँदैन रहेछ, सम्पन्न मात्र भएर पनि हुँदैन, शान्ति पनि चाहिँदो रहेछ। शान्ति चाहिँ जो चाहिँ धनले पैसाले किन्न नसकिने रहेछ होइन। त्यसलाई चाहिँ उहाँले चाहिँ कसरी चाहिँ बुझेर बुझ्नुभयो भन्दाखेरि चाहिँ मान्छेले जति बेला आनन्दसँगले जस्तै बिताउँछ नि, जस्तै 24 घन्टामा बिहानदेखिको हामीले फ्युचरको टेन्सन गर्दा गर्दै जान्छ जिन्दगी होइन, भोलिको दिनमा के होला भन्दा जिन्दगी गइरहेको छ, टेन्सन गर्दा गर्दै 24 घन्टामा हामी आधा घन्टा पनि आनन्दसँगले बस्न सक्दैनौँ। भनेपछि मेडिटेसनको अर्थ चाहिँ त्यो पनि हो जसमा चाहिँ हामीले शान्तिको अनुभूति गर्नु अनि हामी शून्यमा आउनु होइन। तपाईँ हामी चाहिँ के को लागि दौडभाग गरेको छौँ, भोलि नै म मर्दैछु भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन क्या त। भोलि मेरो शरीर मैले त्याग्दैछु भन्ने कुरा पनि मलाई नै थाहा हुँदैन, तर हामी चाहिँ के गरिरहेको छौँ, दौडभाग कम्पिटिसनमा छौँ हामी होइन। त्यसैले गर्दाखेरि चाहिँ जो शून्य मेडिटेसन छ नि, शून्य मेडिटेसन जसले मेडिटेसन गर्छ नि, अनावश्यक भन्छ नि, एकदमै आवश्यकता भन्दा धेरै चाहिँ मानिसहरू लोभ लालचमा पनि फसिँदैन। अनि अर्को कुरा के हो, जस्तो सुकै समस्यामा पनि शान्त भएर बस्नु सक्ने एउटा के हो, क्षमता हुन्छ, जो चाहिँ मेडिटेसनले गर्दा। त्यसैले गर्दाखेरि चाहिँ एउटा मैले तपाईँहरूसँग जो अनुभव गरेको हजुरहरूसँग राखेको र जुन चाहिँ मेडिटेसन शून्य मेडिटेसन जो चाहिँ डाक्टर लिम सेजिनले कसरी हामीलाई सिकाउनु भएको छ भन्दाखेरि चाहिँ मेडिटेसन भनेको कुनै पनि सङ्घ संस्थाले आफ्नो आफ्नो तरिकाले गर्नु भएको छ होइन। जो चाहिँ शान्तिको लागि, कतिले के भन्छ स्वर्ग प्राप्तिको लागि, कसैले के को लागि के को लागि आफ्नो आफ्नो वर्णन छ होइन। तर डाक्टर लिम सेजिनको कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ आफ्नो माइन्डलाई खाली गरेर शान्त बनाउनु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि जति पनि दिमाग ह्याङ भएको छ नि त्यसलाई चाहिँ के भन्छ क्यान्सर नलेजको लागि पनि एकदमै राम्रो छ होइन। दिमाग ह्याङ भएको छ भने त्यसलाई पनि राम्रो गर्छ, फाइदा गरेको छ। त्यसैले गर्दा त्यो चाहिँ कस्तो खालके भन्दाखेरि कुनै पनि सङ्घ संस्थामा मन्त्र दिएको हुन्छ होइन। यो चाहिँ कुनै पनि सङ्घ संस्थाको मान्छे धर्मावलम्बी कुनै पनि देशको विदेशको कुनै पनि व्यक्तिले गर्नु सक्ने खालके एउटा के गरिदिनु भयो भन्दाखेरि चाहिँ काउन्ट त गर्छ नि त, कुनै पनि कन्ट्रीको मान्छेले काउन्ट, जातिको कुनै पनि धर्मको मानिसले पनि नम्बर त त्यही त गर्ने हो, 1 2 3 4 गरेर काउन्ट गर्ने हो। तर त्यही नम्बरलाई चाहिँ उल्टाबाट काउन्ट गरिदिनु भएको छ, जो चाहिँ हामीले काउन्ट गर्दाखेरि चाहिँ कन्सन्ट्रेट हुन्छ होइन। कसरी भन्दाखेरि चाहिँ लाइक अब तपाईँले आफ्नो काममा बिजी व्यस्त हुँदा पनि तपाईँले 0देखिको 100सम्म काउन्ट गर्नुभयो भने तपाईँले सुरु गरेपछि आफ्नो घरको काम गर्दै जाँदा पनि तपाईँले त्यो काउन्ट गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि त्यो चाहिँ सानैदेखिको माइन्डसेट भएको छ, त्यो कुरा चाहिँ के भइरहेको छ, संसारमै चलेर आएको छ। तर उल्टा गिन्ती गरेर चाहिँ कसै पनि बस्दैन नि त। उल्टा गिन्ती गर्नुको लागि त के गर्नुपर्छ, हामीलाई खाली जग्गा चाहिन्छ, शान्त चाहिन्छ हामीलाई होइन, कसैले डिस्टर्ब गर्नु हुँदैन। अनि मात्र हामीले 99देखिको 0सम्म काउन्ट गर्नु सक्छौँ। त्यसैले गर्दाखेरि चाहिँ डाक्टर लिम सेजिनले चाहिँ के गर्नु भएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो काउन्ट गर्दाखेरि फेरि हामीले जुन चाहिँ एक काउन्ट गर्छौँ नि, जस्तै लाइक भनौँ भने 99 काउन्ट गर्छौँ नि, 99 गर्दा पनि हामीले श्वास लामो तान्ने होइन। सरले, अविनाश सरले चाहिँ कुन चाहिँ यो हात जुन चाहिँ हातको एक्सर्साइज गर्दै गरेर देखाइरहनु भएको छ, तर म चाहिँ त्यो गर्दिनँ, किनभने हामी एउटा आसनमा आसन जस्तोमा बस्दा पनि यसै गरेर बस्नुपर्छ भन्ने छैन। कतिलाई हात खुट्टा दुख्नु सक्छ, कति सकिने रहेछ। डाक्टर लिम सेजिनले त्यही भन्नुभएको छ, कोही बेला तपाईँ सुतिराखेको अवस्थामा पनि तपाईँले मेडिटेसन गर्नु सक्नुहुन्छ भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँले श्वास लामो तान्नुहुन्छ त्यो चाहिँ जबरजस्ती पनि होइन, तपाईँ आनन्दसँगले बस्नु, रिल्याक्स बनाउनुहोस्, आफ्नो शरीरलाई चाहिँ शान्त बनाउनुहोस् होइन, आफूले आफूलाई एक्लो फिल गर्नुहोस्, म एक्लै छु, एकदमै राम्रो सुन्दर जग्गामा छु, जो चाहिँ म चाहिँ एक्लै शान्तिको अनुभूति गरिरहेको छु, एक्लैको अनुभूति गरिरहेको छु। अनि चाहिँ मैले चाहिँ श्वास लिँदैछु र मैले फ्याँक्दैछु। श्वास लामो तानेर फ्याँक्दाखेरि चाहिँ एक काउन्ट गर्ने रहेछ नि त।
99 काउन्ट गर्ने रहेछ। फेरि तानेर फेरि फ्याँकिन्छ नि त, त्यसलाई फेरि 98, 97, 96 गर्दै तपाईँले उल्टा काउन्ट गर्नु सक्नुहुने रहेछ। डाक्टर लिम सेजिनले 99 देखि 0सम्म काउन्ट गर्नु भनेको छ। तपाईँलाई सुरुमा प्र्याक्टिसको लागि हो भने 9 देखिको 0सम्म काउन्ट गर्दा हुन्छ। तपाईँलाई समय छैन भने चाहिँ तपाईँले दिन प्रतिदिन गर्नु हुँदैछ भने चाहिँ 29 देखिको 0सम्म काउन्ट गर्नु भनेर भन्नुभएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले 29 देखिको 0सम्म त एभ्री डे गर्नु सक्छौँ नि त होइन। अन्त अर्को कुरा के भन्दा मेडिटेसन गर्दाखेरि बिहानी पनि गर्ने, बिहान उठ्नु बित्तिकै किन गर्ने भन्दाखेरि चाहिँ बिहानीको हावा एकदमै राम्रो हुन्छ होइन। जति सक्नुभयो भने चाहिँ 4 बजे, 3 बजे, 4 बजेको एकदमै फ्रेस हावा हुन्छ, त्यो टाइममा गर्नु भनेर भन्नुहुन्छ क्या त। अनि त्यो जुन चाहिँ श्वास प्रश्वासन जुन चाहिँ क्रिया छ नि, त्यति बेला चाहिँ ब्रेनमा चाहिँ धेरै मात्रामा अक्सिजन पुग्ने रहेछ फेरि। त्यसले गर्दाखेरि चाहिँ मानिसहरू एकदमै हेल्दी पनि हुने हो, ब्रेनलाई पनि के हुन्छ, अक्सिजन पुग्ने रहेछ। त्यसले गर्दा पनि हामीले चाहिँ त्यो मेडिटेसन गर्नु एकदमै जरुरी छ। अनि त्यो काउन्ट गर्दाखेरि चाहिँ तपाईँको ध्यान केन्द्रित हुँदो रहेछ, कन्सन्ट्रेट हुँदो रहेछ होइन। त्यसले गर्दा चाहिँ हामी कसैले पनि गर्नु सक्छौँ क्या त, 29 देखिको 0सम्म गर्नु सक्छौँ। अनि बिहानीको टाइममा किन गर्नु भन्दा दिमाग खाली हुन्छ क्या त। तपाईँ बिहान उठ्नु बित्तिकै चाहिँ पोजिटिभ सोच पनि हुन्छ क्या त, बिहानी गर्नु पनि राम्रो। अनि बेलुका गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ बेलुका तपाईँ सुत्ने बेलामा गर्नुहुन्छ नि, दिनभरिको कामले यताउता गरेर दिमाग ह्याङ भइरहेको हुन्छ। मेडिटेसन गर्दाखेरि तपाईँको दिमाग कन्सन्ट्रेट हुन्छ, ध्यान केन्द्रित हुन्छ, तपाईँ के हुनुहुन्छ, दिमागलाई खाली बनाउनुहुन्छ अनि फेरि तपाईँ मजाले आनन्दको निन्द्रा पुऱ्याउनु सक्नुहुन्छ, सुत्नु सक्नुहुन्छ। त्यसैले गर्दा दुईपल्ट गर्नुभयो भने एकदमै राम्रो हुन्छ। जसलाई चाहिँ धेरै चिडचिडापन हुन्छ, रिस धेरै उठ्ने हुन्छ होइन, कतिलाई के हुन्छ भन्दाखेरि चाहिँ काम कुनै पनि दुईटा चारवटा काम आउनु बित्तिकै दिमाग ह्याङ हुन थाल्छ नि होइन, या त कतिलाई बिर्सिने आदत हुन्छ, त्यसको लागि पनि एकदमै फाइदा गर्ने रहेछ। त्यसैले गर्दा हामीले यो मेडिटेसन चाहिँ गर्नु एकदमै जरुरी होइन। ड्युटीमा हुनुहुन्छ भने चेयरमा बस्नु भएको छ भने आफ्नै आसनमा, तर तपाईँले सम्झिनुहोस् त्यसलाई होइन, श्वास प्रश्वासनको जुन चाहिँ क्रिया छ त्यो चाहिँ अलिकति लामो तानेर फ्याँक्नुहोस् होइन। तपाईँ आनन्दसँगले भुइँमा बस्नु भएको छ भने पलेटी कसेर बस्नुहोस्, या जस्तो बेडमा हुनुहुन्छ भने बेडमा बस्नुहोस्, जसरी जस्तो अवस्थामा हुन्छ तपाईँले त्यसरी नै गर्नु सक्नुहुन्छ तपाईँले। र एकछिनको लागि है तपाईँले हामीले अब 99 देखिको 0सम्म नगरे पनि हामीले 29 देखिको 0सम्म चाहिँ हामीले गर्नेछौँ है। र अब हामीले सुरु गरौँ है। म पनि यहाँनिर तपाईँहरूको अगाडि जुन चाहिँ मेडिटेसन गर्नेछु र तपाईँहरू सँगसँगै हामी है गर्नेछौँ, जुन चाहिँ 29 देखिको 0सम्म है।
तपाईँ हामीले चाहिँ मेडिटेसन गरिसकेपछि चाहिँ हातलाई अलिकति यसरी मसारेर चाहिँ जो चाहिँ हामी एकदम शिथिल अवस्थामा हुन्छौँ मेडिटेसन गर्दाखेरि, त्यो टाइममा चाहिँ हामीले चाहिँ यसरी मसाजहरू गर्ने भनेर चाहिँ सिकाउनु भएको छ है। जो चाहिँ तपाईँलाई मैले डाक्टर लिम्सेजीले जो चाहिँ सिकाउनु भएको थियो त्यही कुरा म तपाईँहरूसित राखिराखेको छु है। र विशेष गरेर तपाईँ हामीले हिजोको दिनसम्म सम्झिरहेको थियौँ है, हामी बुढो भयौँ है, हामी केही गर्न सक्दैनौँ होइन, मेरो याददाश्त एकदमै कम्ती छ, मेरो एजुकेसन छैन, म एउटा केटी मान्छे हो होइन, म तुच्छ मान्छे हो भनेर जसले आफूले आफूलाई कमी देखिरहेको थियो नि होइन, त्यसरी देखिरहेको थियौँ भनेपछि तर तपाईँ हामीले त्यो सोच्नु एकदमै गलत रहेछ। अनि अर्को हाम्रो जस्तोको सङ्गत छ नि, तपाईँ हामीले जस्तोको सङ्गत गर्छौँ हामीले त्यहाँबाट त्यही पाठ सिक्छौँ है, र तपाईँ हामीले त्यही कुरा गर्न थाल्दै रहेछौँ होइन। तर त्यसैले गर्दा जहिलेसुकै तपाईँलाई एकदम डिमोटिभेट हुन्छ भने मोटिभेट हुने व्यक्तिहरूको माझमा बस्नुहोस्। तपाईँलाई जहिलेसुकै हौसला दिने, जो चाहिँ तपाईँ हामीलाई अहिले हामीलाई केले साथ दिइरहेछ भन्दा चाहिँ जो चाहिँ जुम मिटिङ अनि जति पनि ग्रेट लिडर्सहरूले छौँ है, र सङ्गत हामीले एकदमै राम्रो पाइरहेका छौँ, जसमा चाहिँ एकदमै भनौँ भने डाक्टर लिम्सेजीको एउटा सङ्गत पाउनु बराबरीको जो चाहिँ डिएक्सन पाउनु, किन भन्दाखेरि यहाँनिर हाम्रो नकारात्मक कुराहरू आउँदैन, यहाँनिर पोजिटिभ कुराहरू हुन्छ, हर कुरा सिकिन्छ होइन। त्यसैले गर्दा तपाईँ हामीले चाहिँ अहिले चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ जो आएर चाहिँ हामीले हिजोसम्म आफूले आफूलाई कमजोरी सम्झिरहेको थियौँ नि त होइन, हामी एउटा केटी मान्छे हो, हामी कमजोरी, मेरो दिमाग यस्तै हो म होइन भनेर सोच्थ्यौँ नि। त्यस्तै भन्नु भने नि सायदै मेरो एउटा रियालिटी के हो भन्दाखेरि चाहिँ म चाहिँ याद गर्नु सक्दिनँ भन्ने चाहिँ मेरो माइन्डसेट भइसकेको थिएछ क्या एक्चुअलमा भन्नुपर्दा। तर पछि आएर चाहिँ मैले जो चाहिँ यसरी मैले गर्दै गएँ, पढ्दै गएँ, सिक्दै गएँ, त्यति बेला मलाई त्यो कुरा थाहा भयो कि अहिले भनेको साँच्चै नै तपाईँ हामीले किताब पढ्दाखेरि अहिले मोटिभेसनल जति पनि किताबहरू पढ्छौँ नि होइन, त्यति बेला हामी पल्ट त पढेको हुन्छौँ, रिडिङ गरेको हुन्छ, हामीलाई हमेसा याद हुन्छ त। पहिला किन याद नभएको त? त्यो एकदमै रातभरि नोट्सहरू पढ्दा पनि याद हुन्थेन। कारण चाहिँ हामीले के सोचिराखेको छ, मैले त्यति बेला पढ्ने आइडिया पनि हुँदैन रहेछ एक्चुअलमा भन्नुपर्दा क्या त, कतिवटा तरिका हुँदैन रहेछ। त्यसैले गर्दा आफूले आफूलाई कमजोरी सोचेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ म जहिले हमेसा आइन्स्टाइनको दिमागलाई सोच्छु, जसलाई चाहिँ आफ्नै टिचरले पनि के भनेको थियो भन्दाखेरि गाली गरेको थियो, जो चाहिँ बुद्धू हुँदा जब सानो थियो, सानो छँदाखेरि उसलाई गाली गरेको थियो, तँ चाहिँ एकदमै मन्द बुद्धिको भनेर भनेको थियो। त्यति बेला उसलाई गाली गरेको थियो अरे क्या आफ्नो टिचरले, मन्द बुद्धिको त कालान्तर भनेको चाहिँ त भविष्यमा गएर चाहिँ केही पनि गर्नु सक्दैनस् भनेर चाहिँ गाली गर्नु भएको थियो अरे होइन। तर उनी चाहिँ भविष्यमा गएर फेरि के बन्यो, एकदमै राम्रो साइन्टिस्ट बनिदियो होइन। अथवा भनेपछि चाहिँ उहाँको जुन चाहिँ आइन्स्टाइनको दिमागलाई जुन चाहिँ मरियन डायमन्डले रिसर्च गरेर हेरे नि, बुझे नि, स्टडी गरे नि, त्यति बेला के पत्ता लाग्यो। अनि त्यहाँदेखि अर्को कुरा मुसालाई के भन्छ उसले एक्सपेरिमेन्ट गरेको छ, त्यति बेला चाहिँ के पत्ता लाग्यो भन्दाखेरि चाहिँ मानिसको जति पनि दिमाग मस्तिष्क हुन्छ नि, तपाईँ हामी के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ हामीले अलिकति पैसा कमाउने, घर बनाउने अनि शान्तिसँगले बस्ने, आराम बस्ने भनेर हामी त्यो चाहन्छौँ नि। त्यसरी चाहँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ, दिमागहरू चाहिँ अब आनन्द त भइसक्यो, सुविस्ता त मिलिसक्यो हर कुराको, अनि गर्ने उपाय त केही पनि छैन। नभएपछि हाम्रो दिमाग चाहिँ के हुन्छ, जस्ताको तस्तै बस्दो रहेछ होइन, जस्ताको तस्तै बस्छ, जो चाहिँ वृद्धि र विकास, वृद्धि नै हुनु पाउँदैन क्या, बढ्नै पाउँदैन। तर हामी चाहिँ के गर्यौँ, जब चाहिँ हामीलाई समस्या आउँछ त्यसको समाधान खोज्दाखेरि आइडियाहरू लाउँछौँ नि, हामीले समाधान खोज्दै हिँड्छौँ नि, त्यति बेला चाहिँ दिमागको ग्लियल भन्ने सेल्सको चाहिँ वृद्धि भएर जाँदो रहेछ।
त्यो चाहिँ कुनै पनि उमेरमा डिपेन्ड गर्दैन रहेछ। 8 वर्षको, 10 वर्षको, 16 वर्षको केही पनि हुँदैन रहेछ। 50 वर्ष पुग्नुभयो, 50 वर्षमा तपाईँले कोसिस गर्नुभयो होइन, म त भर्खर अहिले सानै उमेरको छु, 50-60 वर्षमा, 70 वर्षमा पनि तपाईँले के सोच्नुभयो, 70 वर्ष पुगे भन्ने कुरा बिर्सिनु भयो। तपाईँले के सोच्नुभयो, म त अहिले स्टुडेन्ट हो होइन, डिएक्सनको एउटा स्टुडेन्ट हो भनेर तपाईँले सोच्नु भएन नि। तपाईँको ब्रेनको जुन चाहिँ ग्लियल सेल वृद्धि भएर जाँदो रहेछ। तर तपाईँ हामीले के गरेको छौँ, माइन्ड सेट गरेको छ कि म 70 वर्ष पुगेँ, अब बुढो भएँ, सकिएँ अब होइन, अब म एकदमै 40 क्रस गरिसकेँ, अब त मेरो त लाइफ सकिएको भनेर जब माइन्ड सेट गर्छौँ नि, कमी कमजोरी हामीले ल्याउँछौँ नि, तब चाहिँ हाम्रो दिमागहरू चाहिँ ह्यास हुँदै जाँदो रहेछ, एकदमै के हुन्छ, साँगुरिँदै जाँदो रहेछ। अनि हामीले केही पनि सिक्नु सक्दैनौँ। हामीले चाहिँ अब हामीले अगाडि नै भनिदिन्छौँ नि त, मैले किताब पढेको म त बिर्सिहाल्छु हौ, यादै गर्नु सक्दिनँ भनेर पहिल्यै भनिदिँदो रहेछौँ। चाहे त्यो कुरा ट्रु पनि हुँदैन रहेछ। भनिदिएपछि त्यो कुरा हामी लाग्छ एकैचोटि होइन, लागेपछि त्यो त्यतिकै साँच्चै नै त्यो कुरा ट्रु भएर जान्छ होइन। हामीले वास्तै गर्दैनौँ नि त। जो कुरा तपाईँलाई इन्ट्रेस्ट लाग्छ, हेर्नु त अहिले पढ्दै नपढेको मान्छेले फेसबुक चलाएको छैन होइन, पढ्दै नपढेको मान्छेले टिकटक बनाएको छैन, पढ्दै नपढेको मान्छेले पनि मजाले अहिले के भन्छ जुम मिटिङमा बसिरहेछ, हर कुरा गरिरहेछ, फोटोहरू लगाउँछ होइन, आफ्नो फोटोहरू लगाउँछ, नामहरू लेखेर लगाइरहेको छ भने कारण किन भन्दाखेरि चाहिँ इन्ट्रेस्ट छ नि त त्यहाँनिर, उसलाई त्यो कार्य गर्नु मजा आउँछ नि त, त्यही कारणले गर्दा चाहिँ उसले गर्नु सकेको। तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि गर्नु सक्दिनँ म होइन, मलाई चाहिँ हुँदैन, मेरो उमेरले पनि दिँदैन, राम्रो काम गर्नु चाहिँ हामीलाई उमेरले दिँदैन होइन। हामीलाई ड्रिङ्क गर्नु, जस्तै तास खेल्नुभयो, नराम्रो नराम्रो कार्यहरू गर्नु चाहिँ हामीलाई उमेर पनि हेर्दैनौँ, के पनि हेर्दैनौँ, जाति पनि हेर्दैनौँ, के पनि हेर्दैनौँ होइन। भनेपछि त्यही कारणले गर्दा चाहिँ हामी ब्याक भएको रहेछौँ। तर जे होस् हामी अहिले सही जग्गामा रहेछौँ। साँच्चै नै भन्नुपर्दाखेरि सही जति पनि सङ्गतहरू पाएछौँ, जसको कारणले गर्दाखेरि दिन प्रतिदिन यसरी हामीले नयाँ नयाँ कुराहरू सिक्ने मौका पाइरहेका छौँ। सँगसँगै हामीले यस्तो अवसर पनि पाइरहेको छौँ, जो चाहिँ भर्खरै सरले मलाई अहिले सडनली मलाई एउटा के भन्नुभयो भन्दाखेरि चाहिँ शून्य प्र्याक्टिसको जस्तै अब यो एउटा ट्रेनिङै त हो, जो चाहिँ उहाँले मलाई अवसर दिनुभयो। यहाँनिर सिकाउने भन्दा पनि विशेष गरेर मैले यस्तो अनुभव गरेको छु कि सिक्दाखेरि तपाईँ के गर्नुहुन्छ, अहिले मैले सिकाइराख्दा हुनु त कतिलाई इन्ट्रेस्ट लागेको छैन होला, बोरिङ भइराखेको होला, आफ्नो धुनमा हुनुहुन्छ होला, तपाईँको मन कतै भागिराखेको होला होइन, आफ्नो आफ्नो तालमा हुनुहुन्छ नि त। तर के हो भन्दा सिकाउनेको चाहिँ सुनोस् कि नसुनोस् मतलब हुँदैन रहेछ, तर के हुँदो रहेछ आफू एक्टिभ हुनु पर्दो रहेछ क्या त। भनेपछि सबैभन्दा ठुलो कुरा चाहिँ सिक्ने चाहिँ तपाईँहरूले भन्दा पनि मैले एउटा अवसर पाइरहेको छु, यो चाहिँ मैले अनुभव गरेको होइन। त्यसैले गर्दा पनि तपाईँले जे जति तपाईँले स्टडी गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ, तपाईँले पनि यहाँनिर एप्लाई गर्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ, सरसँग सेयरिङ गर्नु सक्नुहुन्छ, सर म यो गर्छु भनेर भन्नु सक्नुहुन्छ। यहाँबाट एउटा सिक्ने पनि मौका पाएको छ। अनि सँगसँगै हामीले एउटा भन्छ नि, हामीले संसारमा जन्म लिएर आएपछि आएर हामी चाहिँ के को लागि जन्मेको अनि हामी चाहिँ मानव हो भन्ने कुरा चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि कतिजना तपाईँ हामी सायदै भन्नुपर्दा 90% चाहिँ मान्छे भन्ने चाहिँ मानिस भन्ने कुरा चाहिँ सायदै डिएक्सनमा आएर पनि भयो होला सायदै। किन भन्दाखेरि कतिजना यस्तो पनि हुन्छ सायदै अब कति आमा बाबा व्यस्त बिजी व्यस्त भएको कारणले गर्दा आफ्नो बच्चालाई संस्कार दिनु पाएको थिएन होला, कतिले एजुकेसन दिनु पाएको थिएन होला, कतिले हेल्थ केयर गरिदिनु सक्नु भएको थिएन होला। तर आज तपाईँ हामीले यो सबै कुरा पुरा हुँदै गएको छ होइन। अनि हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि उद्देश्य पनि थाहा थिएन हिजोसम्म। मैले पैसा कमाए भने भयो, मेरो पेट भर्यो भने भयो, मेरो घर चल्यो भने भयो होइन, अरूको जेसुकै होस् भन्ने थियो नि। तर आज तपाईँ हामीले संसारमा जति पनि मानिसहरूको कल्याणको लागि, सबैको लागि, हितको लागि हामी सोच्ने त भयो काम होइन। त्यसैलाई भन्दो रहेछ, के भन्दो रहेछ भन्दाखेरि चाहिँ अर्थपूर्ण जिउनु भनिँदो रहेछ। त्यसैले गर्दाखेरि त्यसको थप ऊर्जाको लागि हमेसा हामीलाई चाहिँ एउटै लेभलमा राख्नु, एउटै लेभल भनेको चाहिँ माथि बढ्नु होइन, यहीँ रोक्नु लागि भनेको होइन। तर के हो रहेछ भन्दाखेरि चाहिँ हामी काम गर्दै जाँदाखेरि अलिकति पोस्टहरू बढ्दै गयो भने हामीलाई अहम पनि जाग्छ नि त, घमण्ड आउँछ नि। त्यसको लागि एउटा ब्यालेन्समा राख्नुको लागि पनि मेडिटेसन एकदमै जरुरी रहेछ। जति नै गरे पनि हामी उचाइमा पुगे पनि हामीले के सोच्नु पर्दछ, म चाहिँ एउटा मान्छे है होइन, एक दिन मैले पनि शरीर छोडेर जानुपर्छ भन्ने कुरा चाहिँ अनुभूति हुँदो रहेछ होइन।
म चाहिँ एउटा शरीरमा आएको एउटा के हो, एउटा जो आत्मा हो भन्ने कुरा पनि हामीलाई बोध हुन्छ, जो चाहिँ अब एउटा आध्यात्मिकताले पनि भनिरहेको छ त्यो कुरा, जसलाई चाहिँ हामीले शून्यमा ल्याउनु जरुरी रहेछ क्या त। शून्यमा ल्याउनुको लागि चाहिँ डिमोटिभेट हुनु होइन रहेछ, दिमागलाई खाली गरेर अझै हामीले नयाँ नयाँ कुराहरू भर्नु लागि सिक्नु सकिने रहेछ। त्यसैले गर्दा एउटा ब्यालेन्स मिलाउनुको लागि पनि मेडिटेसन तपाईँ हामीलाई जरुरी रहेछ हर व्यक्तिलाई। किन भन्दाखेरि अहिलेको घडीमा फेरि हामीलाई मेडिटेसन किन जरुरी छ भन्दाखेरि तपाईँले चाहे जति नै पैसा कमाउनुहोस्, चाहे तपाईँ जति नै सम्पन्न हुनुहोस्, तर शान्ति मिलेको छैन। तपाईँ जब तपाईँ 24 घन्टामा शान्तिसँगले आधा घन्टा बिताउनुहुन्छ भने तपाईँको त्यही हो लाइफ भनेको, होइन? त्यसैलाई अनुभूति गर्ने पनि एउटा साधन हो भन्दै हजुरहरूको समक्षमा मैले धेरै समय लिएँ होला। तपाईँले के कति बुझ्नुभयो या बुझ्नु भएन कमेन्ट पनि गर्नु सक्नुहुन्छ, होइन? किन भन्दाखेरि मैले अब हुनु त अब आफ्नो आफ्नो आफू आफूले अनुभव गरेको हुन्छ, तपाईँले कस्तो प्रकारले मेडिटेसनलाई अनुभूति गर्नुभएको छ, अनुभव गर्नुभएको छ, मैले कस्तो प्रकारले गरेको छु, त्यो आफ्नो आफ्नो अनुभव हुन्छ। त्यसैले गर्दा कहिलेकाहीँ नमिल्नु पनि सक्छ, होइन? त्यसैले गर्दाखेरि तपाईँले बुझ्नु भयो भने बुझ्नु भएन भने पनि कमेन्ट पनि गर्नु सक्नुहुन्छ र हजुरहरूको पनि सेयरिङ सुन्यौँ भने पनि हजुरहरूबाट पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछु भन्दै आजको मेरो यो जुन चाहिँ ट्रेनिङ छ यसलाई चाहिँ म आज यही नै अन्त गर्दछु। हवस् त, धन्यवाद। Happy good.